सिक्दै आइरहेका छन्। त्यसकारणले यो भिडियो तपाईहरू अवश्य हेर्नुहोला है। हामी कहाँ मिस्टेक गर्छौँ भने नि, हामी चाहिँ के बुझेका छैनौँ, पोइन्ट अफ टाइम के हो त, पोइन्ट अफ टाइम के हो त, अर पिरियड अफ टाइम के हो त। हामीले पिरियड अफ टाइम, हामीले यी दुईटा कुराहरू बुझ्नै पर्ने हुन्छ, नेपालीको लागि, इङ्ग्लिसको लागि। किनभने हामी डेली इङ्ग्लिस बोल्छौँ, डेली नेपाली बोल्छौँ है, र डेली मिस्टेक्स पनि बोल्छौँ र मिस्टेक्स गर्दै आइरहेका पनि छौँ। त्यस कारणले यी मिस्टेक्सहरू हामीले के गर्नुपर्ने हुन्छ, रियलाइज गर्नुपर्ने हुन्छ है। र आज यी सबै मिस्टेक्सहरू हामी रियलाइज गर्नेछौँ। पोइन्ट हामी चाहिँ बुझौँ क्या, पोइन्ट अफ टाइम चाहिँ के हो त, पिरियड अफ टाइम के हो त। पोइन्ट भनेको यहाँबाट स्टार्ट हुन्छ। के त यो चाहिँ के भयो त, पोइन्टिङ भयो क्या हाम्रो, यो पोइन्ट भयो, के भयो त, पोइन्ट भयो। यहाँबाट स्टार्ट भएर के हुन्छ त, यहाँ एन्ड हुँदैन। पोइन्ट अफ टाइम भनेको यहाँ चाहिँ एन्ड हुँदैन, के हुन्छ त, स्टिल भइरहेको हुन्छ। जस्तै अहिले म पढाइरहेको छु, भिडियो बनाइरहेको छु, त्यहाँनिर चाहिँ हामीले एडभर्ब के युज गर्नुपर्ने हुन्छ, अहिले। किनभने अहिले न म पढाइरहेको छु। अब यो सेन्टेन्सलाई त यदि म चेन्ज गर्छु भने के अरे, पोइन्ट अफ टाइममा अरू पिरियड अफ टाइममा एउटा कुरा चाहिँ हामीले के बुझ्नुपर्ने हुन्छ, 1 सेकेन्ड, के अरे सेकेन्ड, एक सेकेन्ड क्या, एक सेकेन्ड इनफ हुन्छ के को लागि त, पास्ट टेन्सको लागि। एक सेकेन्ड बित्नु भनेको त्यो बितिसक्यो नि त, बितिसक्नु भनेको त पास्ट भयो, के त, पास्ट भयो है। एक सेकेन्ड पछि 2 सेकेन्ड हुन्छ, 2 सेकेन्ड पछि 3 सेकेन्ड हुन्छ, 3 सेकेन्ड पछि मिनट हुन्छ, मिनट पछि के हुन्छ, आवर्स हुन्छ, मिनट पछि आवर्स हुन्छ, अनि त्यसपछि के हुन्छ त, डे हुन्छ, त्यसपछि के हुन्छ त, विक हुन्छ, त्यसपछि के हुन्छ त, मन्थ हुन्छ, मन्थ पछि के हुन्छ त, इयर हुन्छ। यी सम्पूर्ण के हुन् त, period of time. Period of time भनेको एक सेकेन्ड पछि 2 सेकेन्ड हुन्छ, एक सेकेन्ड बित्नु भनेको त्यो चाहिँ पास्ट भयो। र अहिले म पढाइरहेको छु भन्न मिल्छ, तर जब म समय ड्युरेसन, जब यो point of period of time भनेको ड्युरेसन भयो, के त, ड्युरेसन भनेको ड्युरेसन भयो भने एक सेकेन्ड, मैले भने एक second is enough to call past tense। अब मैले के बोल्नुपर्छ ल, मानौ यो भिडियो म 5 मिनटदेखि बनाउँदै आइरहेको छु भन्नु पर्यो। मैले के 5 मिनटदेखि बनाउँदै आइरहेको छु, स्टिल बनाउँदै आइरहेको छु भनेको मैले यो यहाँबाट स्टार्ट गरेँ पोइन्टबाट, र यहाँ म के त स्टिल भइरहेको छ, still it is happening। So यो चाहिँ के हुन्छ हाम्रो, के हुन्छ त हाम्रो पिरियड अफ टाइम भयो, पोइन्ट अफ टाइम भयो है। हामीले बुझ्नुपर्ने हुन्छ। अब कुनै बेला के हुन्छ, कसरी बुझ्ने, यो चाहिँ पोइन्ट अफ टाइम छ, यो चाहिँ पिरियड अफ टाइम छ, कसरी बुझ्ने त? भेरी इजी छ के। पिरियड अफ टाइम भनेको ड्युरेसन भयो, रुक्दैन यो। पिरियड अफ टाइम के त, ड्युरेसन भएको मैले भनिसकेको छु। एक सेकेन्ड पछि मिनट हुन्छ, मिनटपछि घन्टा हुन्छ, घन्टापछि दिन हुन्छ, दिनपछि हप्तामा हुन्छ, हप्तापछि महिनामा हुन्छ, महिनापछि के हुन्छ त तपाईँको के हुन्छ त, साल हुन्छ। त्यो चाहिँ के भयो त, पिरियड अफ टाइम भयो हाम्रो। पोइन्ट अफ टाइम भनेको आज कुन दिन त, आज थर्सडे, भोलि फ्राइडे, त्यसपछि स्याटरडे भनेको यी सम्पूर्ण कुराहरू के हुन् त, पोइन्ट अफ टाइम हुन्। के हुन् त, पोइन्ट अफ टाइम हुन्। अनि त्यसपछि तपाईँको के आउँछ त, यो कुन साल हो, 2082, 82 पछि 83 आउँछ, 83 पछि के आउँछ त, 84 आउँछ, 84 पछि के आउँछ त, 85 आउँछ, 2000 पछि 2001, 2002, 2003, 2026 पछि 2027 आउँछ नि त। यी सम्पूर्ण कुराहरू के हुन् त, पोइन्ट अफ टाइम हुन्। के हुन् त, point of time। Point of टाइमसँग हामीले सिन्स युज गर्नुपर्छ।
अफ टाइमसँग हामीले के युज गर्नुपर्छ? सिन्स युज गर्नुपर्छ। प्लिज कृपया युज गर्नुहोला। पिरियड अफ टाइमसँग हामीले के युज गर्नुपर्छ? फर युज गर्नुपर्छ। के त? फर। अब कसरी युज गर्ने त, कसरी बुझ्ने त? यो चाहिँ पोइन्ट अफ टाइममा हामीले बोल्नुपर्ने हुन्छ, यो चाहिँ हामीले पिरियड अफ टाइममा बोल्नुपर्ने हुन्छ। हामी कहाँ ल्याक गर्छौँ? मैले भनिसकेको छु, यदि कुनै कुरा पोइन्टिङ भनेको पोइन्टदेखि स्टार्ट भएको छ भने, स्टिल भइरहेको छ भने मेरै कुरा गर्नु, मेरै कुरा गर्नु। फेरि मैले एउटा इक्जाम्पल दिएँ। म 5 मिनटदेखि मानौ ल 10 मिनटदेखि के गर्दैछु त? पढाउँदै आइरहेको छु क्या। म 10 मिनटदेखि पढाउँदै आइरहेको छु भन्दाखेरि 10 मिनट भनेको के हो त? पिरियड अफ टाइम न भयो हाम्रो। पास्टदेखि के त? पास्टदेखि अहिलेसम्म भइरहेको छ। त्यो चाहिँ के हुन्छ? हाम्रो पिरियड अफ टाइम हुन्छ। So I have to speak in English. I have been teaching for 10 minutes. हामीले यसरी बोल्नुपर्छ, I have been teaching for 10 minutes. तर हामी कतिपय बेला के बोल्छौँ? I am teaching from 10 minutes. Oh my God, how blunder it is. I am teaching you from 10 minutes, I am teaching you from 1 hour, I am teaching you from an hour, I am teaching you from Sunday, I am teaching you from Monday. All these sentences are wrong. यी सबै सेन्टेन्सेसहरू रङ हुन्, किनभने यी सबै सेन्टेन्सेसहरू हामी पिरियड अफ टाइममा बोलिरहेका छौँ र पोइन्ट अफ टाइममा बोलिरहेका छौँ। सो हामीले सोचेर, बुझेर, सम्झेर बोल्नुपर्ने हुन्छ है। जस्तै म केही एक्जाम्पल्सहरू लेख्छु व्हाइट बोर्डमा, हेर्नु होला। जस्तै हामी अफन बोल्छौँ है, अफन लेख्छौँ, I am coming to school from Sunday हामी लेख्छौँ। That should be accepted. हामी लेख्छौँ she is taking her class from an hour हामी बोल्छौँ यहाँनिर, हो कि न भन्नुहोस् त। हामी यहाँ पनि के बोल्छौँ? Like Dharmendra sir, Dharmendra has come to teach in Miniland from Sunday हामी बोल्छौँ। यी सबै सेन्टेन्सेसहरू रङ हुन्, किनभने यो सेन्टेन्सले के जनाएको छ? पोइन्ट जनाएको छ। के त? पोइन्ट जनायो, पोइन्ट अफ टाइम जनायो। किनभने सन्डेदेखि अहिलेसम्म के त आइराख्नु भएको छ, आइराख्नु भएको छ भनेको हामीले यसरी बुझ्नुपर्छ। अब she is taking her class from an hour, हामीले के बुझ्नुपर्छ त यहाँनिर? किनभने उनी के त एक घन्टादेखि के बुझ्नु पर्यो? एक घन्टाबाट पढाइरहेको छ, हामीले त्यो न बुझ्नु पर्यो, त्यो रङ भयो। के भन्नु पर्यो हामीले त? एक घन्टादेखि, उनी एक घन्टादेखि पढाउँदै आइरहेकी छिन् भन्नु पर्यो क्या, पढाउँदै आइरहेकी छिन् भन्नु पर्यो। भनेको एक घन्टादेखि भनेको पास्टदेखि अहिलेसम्म, भनेको पास्टदेखि अहिलेसम्म उनी के गर्दै आइरहेकी छिन्? उनी पढाउँदै आइरहेकी छिन् भन्दाखेरि त हामीले के बोल्नुपर्छ, कुन सेन्टेन्स युज गर्नुपर्छ, हामीले विचार गर्नुपर्छ। यो सेन्टेन्स त्यत्तिकै रङ भयो। भनेको सन्डेदेखि पढाइरहेको छुइनँ क्या, सन्डेदेखि भनेको आइतबारदेखि पढाउँदै आइरहेको छु भन्नु पर्यो। सो हामीले के लेख्नुपर्छ? I have been coming to school, sorry, म सन्डेदेखि भनेको म सन्डेदेखि विद्यालय के त आउँदै आउँदै गरेको छु भन्नु पर्यो हामीले। So I have been coming to school since Sunday, since Sunday है। अब यो सेन्टेन्समा she is taking her class from an hour wrong भयो। यो चाहिँ के भयो त? हाम्रो पिरियड अफ टाइम भयो। पिरियड अफ टाइमसँग हामीले के युज गर्नुपर्छ? फर युज गर्नुपर्छ। र पोइन्ट अफ टाइमसँग हामीले के युज गर्नुपर्छ? सिन्स युज गर्नुपर्छ। फेरि मैले बुझाएँ, पोइन्ट अफ टाइम भनेको हाम्रो जस्तै तपाईँलाई सन्डे, मन्डे, जनवरी, फेब्रुअरी, तपाईँलाई के अरे हाम्रो 2001, 2002, 72, 73, 74, यिनीहरू के हुन् त? हाम्रा पोइन्ट अफ टाइम हुन्। जस्तै जनवरीदेखि भनेको जनवरी के भयो त? पोइन्ट अफ टाइम भयो तपाईँको, पोइन्ट भयो। के त? पोइन्ट भयो। पोइन्टदेखि भनेको पास्टदेखि अहिलेसम्म। सो त्यति बेला हामीले के बुझ्नुपर्छ? यो पोइन्ट अफ टाइम भयो। र पिरियड अफ टाइम भनेको त्यो बेलादेखि अहिलेसम्म, 1 घन्टा, 2 घन्टा, 1 मिनट, 1 मिनट पनि इनफ हुन्छ, एक सेकेन्ड पनि इनफ हुन्छ to be called period of time है। यसको राइट सेन्टेन्स हुन्छ "She has been taking her class since a hours" भनेको फर एन our. उनी एक घन्टादेखि क्लास गर्दै आइरहेकी छिन् भन्नु पर्यो, भनेको लिँदै आइरहेकी छिन् भन्नु पर्यो हामीले। के? उनी एक घन्टादेखि क्लास लिँदै आइरहेकी छिन् भन्नु। नेपालीमा पनि हामीले त्यसरी नै बोल्नुपर्ने हुन्छ, अनि नै विद्यार्थीहरू सिक्छन्, यो कुन सेन्टेन्स हो भन्ने बुझ्छन्। अनि त्यसपछि हामीले जब इङ्ग्लिसमा ट्रान्सलेट गर्छौँ अनि बुझ्नुपर्छ present perfect continuous tense, past perfect continuous tense, future perfect continuous tense। हामी अफन हेर्छौँ, हामी अफन सुन्छौँ, के त? "I'm coming from Sunday, I'm coming from that, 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 that." यिनीहरू रङ हुन् कि। त्यस कारणले हामीले बोल्नुपर्ने हुन्छ। We have to speak anyhow and then they will speak, otherwise they never।